चिन्नु है साथीहरू, आफू आफै के को मासु होला। चिन्नु, यस्तो दामी अनि यम्मी के को मासु होला त? कसलाई मनपर्छ कमेन्ट पनि गर्नु होला, के को मासु होला। म भन्छु है, लास्टमा भनौँ ल। अहिले सुरुवात चाहिँ आज मासु देखाउँदै भएको छ। आजको भिडियोको सुरुवात चाहिँ साँझ पख है, साँझ पख भिडियो सुरु गर्दैछु म चाहिँ। परेर मक्ख मक्ख, एकदमै मक्ख परेर भिडियो सुरु गरेको छु, किनभने मेरो छेउमा के छ भन्दाखेरि मासु छ क्या साथीहरू। मासु चाहिँ मेरो एकदमै फेभरेट हो नि त, त्यही भएर मक्ख परेको छु। एउटा भिडियो बन्द गरेँ, अर्को भिडियो सुरु गरेँ है। आज चाहिँ मलाई जाँगर चलेको छ र आज हल्का हल्का शीतल पनि भएको छ क्या, त्यही भएर पनि जाँगर चलेको होला साथीहरू। अनि अहिले चाहिँ साँझ परिसकेको छ। अनि मेरो घरमा चाहिँ ड्याङ्ग ड्याङ्ग भनेर गरेर के त भन्दा मासु काट्न थाल्दैछ नानी चाहिँ। अनि म चाहिँ भिडियो सुरु गरेँ। हजुरहरूलाई फेरि पनि स्वागत छ है साथीहरू, कुमारी हेम होइन, कुमारी फ्यामिली भ्लग च्यानलमा। अनि अहिले साँझ परेको टाइम है। यहाँ यो बाटोमा चाहिँ कस्तो शीतल हावा आउँछ क्या, शीतल शीतल हावा आउँछ क्या बाटो बाटोमा चाहिँ साथीहरू। यहाँनिर चाहिँ साँझ परेको छ। अनि बाख्रा चाहिँ ऊ पसलमा के हो, बाख्रा के किन्न आएको हो? ऊ ए कि पैसै बिना भित्र पसिसकेको बाख्रा चाहिँ। ल त साथीहरू, साँझ परेको बेलामा भिडियो सुरु भएको छ, हेर्दै जाउँ आजको मेरो भिडियो के कस्तो हुन्छ, हेरेर इन्जोय गर्नु होला, साथ सपोर्ट दिनु होला। यो चोरी बाख्रालाई लखट्नु पर्यो नि, भाग भाग, बढी फोटा बाख्रा छ त। अब चाहिँ पुरै अँध्यारो भइसकेको छ, मेरो भिडियो सुरु भयो है। खोइ काका, हातले छेकेको छ काका चाहिँ। यमी यमी माछा। आज चाहिँ हरिपुर बजार थियो नि त, त्यही भएर अनि भिडियो गर्न काकालाई सोधिवरी भिडियो गरेको हो क्या।
ल।
काका चाहिँ हरिपुर बजारबाट माछा ल्याएर यहाँ मजाले शीतलमा बसेर खाइरहनु भएको छ है।
हजुर।
माछा खाइरहनु भएको हाम्रो काका चाहिँ। अझै मजाले साँझ परेको छ, मतलब अँध्यारो भइसकेको छ। सुन्न सक्नुहुन्छ साथीहरू, चरीहरूको।
जे पोखरा में गेलिया खैली, खियरकी पुणे घर में बातें छोड़ दू।
ए, पोखरा जानुभएको थियो अरे काका चाहिँ, त्यहाँ के के खाएर आउनुभयो यहाँ सुनाउँदै हुनुहुन्छ।
मास दो रंग के, खसी काटले, मुर्गा काटले, मछली हटले।
ए। अनि पाहुना जाँदाखेरि त त्यही हो त।
सब्जी हटले, साग सब्जी हटले।
अनि मैले चाहिँ खाना बनाउँदैछु, दाल पकाइसकेको छु, माम बसालिदिएर म पनि बाहिर एकछिन शीतलमा बसिरहेको छु। अनि नानीहरू चाहिँ माथि होमवर्क गरिरहेका छन्। अनि नानीको बाबा चाहिँ आउन बाँकी नै हो साथीहरू। अनि अहिले चाहिँ झ्यामकिरीहरू के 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 है, के के हो यो किराहरू, सुन्न सक्नुहुन्छ नि साथीहरू, चराङ चुरुङ है कराइरहेको छ। अनि साथीहरू, अब चाहिँ अँध्यारो भएको छ, अब चाहिँ जानुपर्छ। माम चाहिँ पाक्दैछ तरकारी पकाउनलाई। साथीहरू, लाइक अनि सेयर अनि कमेन्ट पनि गर्नुहोला नपरोस् साथीहरू, हजुरहरूलाई पकाउनलाई भन्दै भिडियो कन्टिन्यू हुँदैछ है साथीहरू, स्किप नगरिकन हेरिदिनु होला है त। 60 रुपियाँ।
10 रुपियाँ दा।
एहे, दिदीलाई त राम्रै देखेछ दिदी। अपनाको भिडियो गर्दैछु, बढी निमन देखाइले है।
10 रुपियाँ दा भने त 150 हो त ड्युको।
60 रुपियाँ यहीँ छ।
ए।
60 रुपियाँ। दिदीले चाहिँ यहाँ गर्मी मौसममा चिसो चिसो ड्यु लिएर जाँदै हुनुहुन्छ। नदेखा नभन्नु, कति राम्रो देखाएको छ तपाईँलाई, देखाइदिउँ। खाना चाहिँ मिठो आगोमा पकाएको माम, तर गर्मीले गर्दाखेरि चाहिँ साथीहरू लागिरहेको छ कतातिर जाम, कतातिर जाम। अब अन्त होइन साथीहरू, अब चाहिँ खानालाई यतैतिर आम। अब चाहिँ हाम्रो पकाउन सुरु भयो है साथीहरू मासु।
पहेँलो तरकारी पनि कस्तो कस्तो देखेको, रातो रातो कालो कालो देखिन्छ त, क्या बात है। अब चाहिँ भयो मसला हाल्ने टाइम। यहाँ चाहिँ छ टमाटर अनि लसुन प्याजको पेस्ट, लसुन अदुवा अनि गरम मसलाको पेस्ट अनि धुलो मसलाहरू पनि छ।
झन् त्यो बढेको राति राति सुत्दा मात्र त एक टाइम मात्रै खाने।
यहाँ चाहिँ हाली खाली छ नानीहरूको, थोरै पानी चाहियो मलाई।
त्यो मैले पनि त्यही त एक टाइम खाएको राति राति।
मजाले है मसला पनि पाकिसकेको छ है। अब चाहिँ भनेको रस हाल्ने चाहिँ भनेर भन्दिनँ, किनभने रस चाहिँ नहाल्ने, मैले चाहिँ आज दाल बनाएको छु।
हल्का ग्रेभी बनाउनु न,
तर अब चाहिँ कस्तो के यहाँ चाहिँ कस्तो दामी मासु छ, यहाँ चाहिँ कस्तो न कस्तो देखेछ।
हल्का ग्रेभी बनाउनु न। बोलेको
हस् के हस् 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 तर ग्रेभी होइन। अब चाहिँ मैले राखेँ धनियाँको पत्ता, चलाएपछि हुन्छ यो चाहिँ बेपत्ता।
भइदियो त खाँदैन, सबैलाई पुग्दैन होला।
ल ल साथीहरू, तरकारी चाहिँ मजाले उम्रिन थालिसकेको छ। अब चाहिँ म पाकिसकेको छ यो तरकारी पनि पाकि। यस्तो सुन्दर हावा आइरहेको छ यहाँ बाटोमा चाहिँ, अनि हावा आछ।
दामी देखेको छ।
घरमा चाहिँ त्यस्तो गुम्सेको छ साथीहरू। अनि यो बाटोमा चाहिँ पत्ता कतातिर देखाउँ भनेको त हावा नि भयो त एकैछिनमा बेपत्ता साथीहरू। क्या बात है, हल्का हल्का हल्लिन चाहिँ थाल्यो। यस्तो दामी हावा आएको छ नि साथीहरू, यो बाटोमा त कुरै छोडौँ। त्यही भएर अब खानासाना चाहिँ पाकिसकेको छ। अनि हामी चाहिँ एकछिन यहाँ हावा खानलाई बाटोमा बसेको हावा खानलाई साथीहरू। अनि हजुरहरूलाई मैले पर्खाएँ यो चाहिँ के को तरकारी हो भनेर होइन, के को तरकारी होला भनौँ, नभनी त म बस्नै सक्दिनँ। अनि कसलाई मनपर्छ कमेन्ट गर्नु होला, कतिलाई चाहिँ चल्दैन पनि होइन। अनि यो चाहिँ हो के हो भन्दा बँदेलको मासु साथीहरू, बँदेलको मासु कसको फेभरेट हो कमेन्ट गर्नु होला। अब कतिलाई त चल्दैन, कतिलाई त मन पर्दैन, तर मेरो चाहिँ एकदम बेस्ट हो साथीहरू, बेस्ट। मलाई चाहिँ धेरै नै मनपर्छ, मेरो चाहिँ फेभरेट हो क्या बँदेलको मासु। है त साथीहरू, आजलाई चाहिँ छोटो भिडियो छ। अनि नानीको बाबा चाहिँ आइसक्नुभयो, अनि आएर पनि नानीहरूलाई लिएर, ऋतुलाई चाहिँ आज अलि सन्चो छैन, त्यही भएर मेडिकल जानुभएको छ औषधि लिनको लागि। अनि आजलाई चाहिँ छोटो भिडियो बन्द गरौँ, भोलि फेरि भेटौँला नयाँ भिडियो एन्ड ब्लगको साथमा। आज चाहिँ खुसी छु किनभने छोटो छोटो भए पनि भिडियो गर्न पाएँ। भोलि फेरि हाल्नेछु साथीहरू, भोलि फेरि, किनभने एक हप्ता जति भइसक्यो मैले रेगुलर भिडियो हाल्न चाहिँ नपाएको, नभ्याएको। है त आजलाई चाहिँ गुड नाइट साथीहरू, भोलि फेरि भेटौँला है त। Bye bye, good night.